नमस्ते सबैजनालाई। आज हामी सर्भेइङको सेकेन्ड क्लासमा छौँ। आज सेकेन्ड क्लास अन्तर्गत हामी लेभलिङबाट हाम्रो सिलेबसले जति हामीलाई एलोकेट गरेको छ त्यो कुराहरू चाहिँ हामी स्टडी गर्छौँ है त। र लेभलिङमा हामी आज स्टडी गर्न चाहिँ लेभलिङको बेसिक डिफिनेसन, त्यसपछि पर्पोज, त्यसपछि मेथड अफ बुकिङ्स हैन, त्यसै गरी हाम्रो मेथड अफ लेभलिङ, त्यसै गरी हामी प्रिन्सिपल अफ लेभलिङ, त्यसै गरी हामी इन्स्ट्रुमेन्ट युज इन लेभलिङको कुराहरू गर्छौँ। र सुरु गर्छु म चाहिँ लेभलिङको डिफिनेसनबाट है त। र डिफिनेसन के हो त? लेभलिङ भनेको के हो त? It is the process of determining relative altitude or elevation of points on the surface of earth or beneath the surface of earth है। लेभलिङ भनेको के रहेछ त? Simply relative altitude or elevation find out गर्ने रहेछ है। Relative altitude or elevation of points है। त्यो इलिभेसन चाहिँ हामी अर्थको सर्फेसमा पनि निकाल्न सक्छौँ, त्योभन्दा माथि अथवा बिनिथ है। त्यसलाई हामी के भन्ने रहेछौँ? लेभलिङ भन्दो रहेछौँ। सो हामी सिम्पली बुझौँ, जस्तै यो चाहिँ हाम्रो के भयो, मिन सी लेभल छ भने यो चाहिँ अर्थको सर्फेस हो भने हामीले यो पोइन्ट ए को चाहिँ के गर्नु पर्यो, हामीलाई आरएल थाहा हुनु पर्यो भने के गर्छौँ त भन्दाखेरि यो पोइन्ट जस्तै यो बी छ, यो बेन्चमार्क छ भने हैन, बेन्चमार्क छ भने अब हामीलाई यसको त आरएल नोन हुन्छ नि त हैन। आरएल यसको ल समथिङ एक्स छ भने, एक्स मिटर छ भने है, हामी अब के गर्छौँ त यहाँ सिम्पली यहाँ लेभल मेसिन सेट गरेर यसमा चाहिँ ब्याक साइड रिडिङ लाग्छौँ बिएस, त्यसै गरी यो पोइन्टमा चाहिँ स्टाफ राखेर फर्स्ट साइड रिडिङ लाग्छौँ, यो चाहिँ वाइ छ भने अनि यो चाहिँ हाम्रो स्टाफ यहाँ बिएस चाहिँ ए छ भने अब यसको हामी के निकाल्छौँ त आरएल निकाल्न सक्छौँ क्या है। यही प्रोसेसलाई के भनिन्छ त लेभलिङ भन्छ। यो कसरी आरएल निकालिन्छ त अथवा एलिभेसन कसरी निकालिन्छ त भन्दाखेरि तपाईँको यो आरएल अफ why भनेको के हुने भयो, आरएल अफ बी हैन। यो बी चाहिँ अलरेडी हाम्रो यो मिन सी लेभलको रेस्पेक्टमा मेजर गरिसकेको छ हैन। अब हामीले बीको रेस्पेक्टमा यसको चाहिँ के गर्छौँ त हाम्रो फाइन्ड आउट गर्छौँ आरएल भनेको आरएल अफ बी भयो प्लस यो ब्याक साइड रिडिङ ए छ, अनि यो चाहिँ कहाँसम्म पुग्यो त यसको लेभल आरएल यो हैन होरिजेन्टल लाइन अफ साइडसम्म पुग्यो है। भने अब हामीले यो जस्ट वाइलाई यहाँबाट घटाउने हो भने के आउँछ त हाम्रो यो चाहिँ यो पोइन्टको चाहिँ आरएल आउँछ है। यो यही प्रोसेसलाई के भन्ने हो त हामी लेभलिङ भन्ने हो। यसले चाहिँ हाम्रो प्रोजेक्टमा चाहिँ कुन जस्तै प्रोजेक्ट गर्दै गर्दाखेरि कुन ठाउँ चाहिँ कुन पोइन्ट चाहिँ अथवा कुन हैन कुन पोइन्ट चाहिँ माथि छ कुन पोइन्ट तल छ भन्ने कुरा डिटरमाइन हुने भयो क्या है। त्यो चाहिँ के हो त लेभलिङले दिने भयो। र अब यसको कुरा गरौँ मेन पर्पोजको। The main objective of leveling is के रहेछ, टु मेजर गर्ने रहेछ अथवा भेरिफाई गर्ने रहेछ के the height of specified point with respect to के त एजम डाटमको रेस्पेक्टमा है। विथ रेस्पेक्ट टु एजम डाटमको रेस्पेक्टमा हाम्रो के हुँदो रहेछ त हामीले यसको हाइट चाहिँ एलिभेसन मेजर गर्ने रहेछौँ अथवा त्यसलाई भेरिफाई गर्ने काम पनि गर्दो रहेछौँ। अनि लेभलिङ चाहिँ हाम्रो लेभलिङ इन्स्ट्रुमेन्ट्स र स्टाफको हेल्पले गर्छौँ है। लेभलिङ इन्स्ट्रुमेन्ट्स, लेभल इन्स्ट्रुमेन्ट्स र स्टाफको हेल्पले हामी के गर्छौँ यसको आरएल फाइन्ड आउट गर्छौँ। त्यो भयो है। सिम्पली के रहेछ त लेभलिङ भनेको relative altitude or elevation find out गर्नुपर्ने रहेछ है। के को रेस्पेक्टमा, एजम डाटमको रेस्पेक्टमा है। त्यसलाई हामी लेभलिङ भन्छौँ। लेभलिङ हामी मेनली लेभल इन्स्ट्रुमेन्ट र स्टाफको हेल्पले गर्छौँ। ओके, त्यसै गरी अब पर्पोज अफ लेभलिङ, किन हामी लेभलिङ गर्छौँ त भन्ने छ हामी अघि नै भनिसक्यौँ। To find the elevation of point on the earth surface for topographical map. Topographical map प्रिपेरेसनका लागि त हामीले अर्थको सर्फेसमा कुनै पनि पोइन्ट्सको चाहिँ इलिभेसन थाहा हुनु पऱ्यो नि त हो। त्यो टोपोग्राफिकल म्याप प्रिपेयर गर्नका लागि के चाहिन्छ त एउटा पोइन्ट चाहिन्छ अथवा पोइन्टको इलिभेसन चाहिन्छ हो। त्यो इलिभेसन फाइन्ड आउट गर्ने काम कसको हो त लेभलिङको हो है। त्यसै गरी to determine volume of earth work for road railway. अब रोड रेलवेहरू बनाउनको लागि त कति भल्युम अफ अर्थवर्क हामीले कट फिल गर्नुपर्छ त्यो कुराहरू कहाँबाट आउँछ त हामीले लेभलिङ गरेरै आउँछ। त्यसै गरी to determine the drainage characteristics of an area. अब कुनै एरियाको चाहिँ ड्रेनेज क्यारेक्टरिस्टिक्स कस्तो छ, कुन साइडमा चाहिँ स्लोप बढी छ हैन, कस्तो स्लोप छ, एकदमै के भन्छ स्टिप छ कि जेन्टल स्लोप छ कि हैन, त्यो कुराहरू, अनि कतापट्टि चाहिँ ड्रेनेज त्यहाँ चाहिँ फ्लो हुन्छ, त्यो कुराहरू चाहिँ हाम्रो लेभलिङले दिने भयो। त्यसै गरी for design of highway, railway, canal, सिवेजहरूको डिजाइनका लागि पनि हामी के गर्छौँ, लेभलिङ गर्छौँ। त्यसै गरी कुनै पनि कन्स्ट्रक्सन प्रोजेक्टहरूलाई लेआउट गर्नु पर्यो भने पनि हामी के गर्छौँ, लेभलिङ गर्छौँ। त्यसै गरी एक्सकाभेटिङ लेभल कति एक्सकाभेट गर्ने त हैन, त्यो लोकेट गर्न पनि हामी के गर्छौँ, लेभलिङ गर्छौँ। त्यसै गरी ग्रेड लाइनहरू लोकेटिङ गर्नु पर्यो, स्लोप लाइनहरू लोकेटिङ गर्नु पर्यो भने पनि हामी के गर्छौँ, लेभलिङ गर्छौँ। भनेको लेभलिङ भनेको के भने सिम्पली रिलेटिभ एल्टिट्युड अथवा एलिभेसन चाहिँ फाइन्ड आउट गर्ने प्रोसेस रहेछ विथ रेस्पेक्ट टु एजम डाटमको रेस्पेक्टमा है। अनि यसको पर्पोज चाहिँ के रहेछ त भनेको एलिभेसन निकाल्ने त भइहाल्यो नै, त्योभन्दा बाहेक भोल्युम अफ अर्थवर्क निकाल्ने, ड्रेनेज क्यारेक्टरिस्टिक्स फाइन्ड आउट गर्ने र हाइवे रेलवेहरूको डिजाइनका लागि, अनि अर्को भनेको कन्स्ट्रक्सन प्रोजेक्टलाई लेआउट गर्नका लागि, एक्सकाभेटिङ लेभल चाहिँ लोकेट गर्नका लागि, अर्को भनेको ग्रेड लाइनलाई लोकेट गर्नका लागि रहेछ हो। त्यसपछि हाम्रो method of levelling, method of levelling भन्दा पनि यो चाहिँ हाम्रो मेथड अफ बुकिङ हो है। Method of booking during levelling, हामीले लेभलिङ गर्दै गर्दाखेरि डाटाहरूलाई कसरी हामीले बुकिङ गर्ने है, त्यसको आधारमा हाम्रो दुईवटा मेथड छ, height of instrument method र राइज एन्ड फल मेथड्स। यो मेथड्स भनेको पर्पोज भनेको के हो त, सिम्पली हाम्रो आरएल नै प्रोभाइड गर्ने हो, तर यसमा चाहिँ थोरै हाम्रो रिडिङ क्यालकुलेसनमा चाहिँ अलिकति फरक छ है। यसमा अब सुरुमा कुरा गरौँ हामी हाइट अफ इन्स्ट्रुमेन्टको। हाइट अफ इन्स्ट्रुमेन्ट्स भनेको कस्तो मेथड हो त, एकदमै क्विक हो र सिम्पल मेथड हो, क्विक र सिम्पल मेथड्स हो। किनभने यसमा चाहिँ तपाईँको यो हाम्रो क्यालकुलेसन गर्ने डाटा के भन्छ त्यो पनि थोरै हुन्छ हैन। यहाँ चाहिँ उसमा चाहिँ राइस र फलको कुराहरू आउँछ, यसमा चाहिँ सिम्पली एसआईको कुराहरू मात्र आउँछ, त्यही भएर यो एकदमै क्विक पनि हुने भयो, त्यसै गरी सिम्पल पनि भयो नि त हैन। घटाइराख्नु आरएल के भन्छ राइस फल निकाल्नु परेन, यसमा चाहिँ सिम्पली एसआई निकाल्यो सक्यो है, त्यसपछि आरएल निकाल्यो सक्यो है, त्यो कुराहरू छ। त्यसै गरी यसमा चाहिँ यो चाहिँ कति बेला सुइटेबल हुन्छ भन्दाखेरि जति बेला हामी डाटाहरू धेरै लग्नुपर्ने छ हैन, त्यति बेला चाहिँ हामी के गर्छौँ त हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ युज गर्छौँ है। त्यसै गरी अर्को भनेको यो चाहिँ कहाँ युज हुन्छ भन्ने कुरा चाहिँ एकदमै प्रोफाइल लेभलिङमा। प्रोफाइल लेभलिङ भनेको तपाईँको जहाँ चाहिँ तपाईँको सेन्टर पोइन्ट्सहरू फाइन्ड आउट गर्नुपर्ने छ हैन, जस्तै रोडको सर्वे गर्नु छ भने त्यो रोडको अलाइनमेन्टका लागि त त्यसको बिचको पोइन्ट्सहरू चाहिँ थाहा हुनु पऱ्यो नि त, त्यो अलाइनमेन्टको फिक्स सर्टेन इन्टरभलमा त्यो कुराहरू त्यो फाइन्ड आउट गर्न चाहिँ हामी एसआई युज गर्छौँ है। त्यसै गरी अर्को भनेको in setting out level for construction वर्कमा चाहिँ लेभल सेट आउट गर्न पनि हामी एसआई नै युज गर्छौँ। त्यसै गरी यसमा चाहिँ चेक प्रोभाइड हुँदैन है, इन्टरमिडिएट रेडियस लेभलको चाहिँ चेक हुँदैन। यसमा चाहिँ तपाईँको ब्याक साइड र तपाईँको फर साइड्स भयो, त्यसै गरी आरएलको मात्र चाहिँ यसमा चेक हुन्छ है। त्यसै गरी हाम्रो फर्मेट छ, अब यहाँ स्टेसन छ, सुरुमा हामी स्टेसन लेख्छौँ, कुन कुन पोइन्टमा चाहिँ लेभलिङ स्टेप राख्यौँ त्यो लेख्छौँ। त्यसै गरी ब्याक साइड रिडिङहरूको यहाँ लेख्छौँ, त्यसै गरी इन्टरमिडिएट साइडको चाहिँ यहाँ लेख्छौँ, त्यसै गरी फर्स्ट साइडको यसमा लेख्छौँ, त्यसपछि एसआई क्यालकुलेट गरेर यहाँ लेख्छौँ, आरएल यहाँ लेख्छौँ, यहाँ चाहिँ रिमार्क छ केही बेन्चमार्क छ कि चेन्जिङ पोइन्ट चाहिँ टर्निङ पोइन्टहरूको कुरा छ भने यहाँ लेख्छौँ है रिमार्क्समा। ब्याक साइड भनेको के भने ब्याक साइड भनेको बेन्चमार्कमा जहिले पनि के हुन्छ त प्लस हुन्छ है। त्यसै गरी अर्को इन्टरमिडिएट साइड भनेको त्यो बिचमा लगेको रिडिङहरू दुईवटा जो फर्स्ट के भन्छ बेन्चमार्क र त्यो लास्टको चेन्ज पोइन्टको भन्दा अगाडि लगेको पोइन्ट्सहरूमा लगेको चाहिँ डाटालाई हामी इन्टरमिडिएट साइड भन्छ। र फर्स्ट साइड भनेको तपाईँको माइनस रिडिङ हो है, माइनस के हो त रिडिङ हो, जसलाई हामीले जुन हामीले बेन्चमार्कमा बेस जोड्छौँ त्यसपछि माइनस गर्ने रिडिङ भनेको के हो त फर्स्ट साइड भयो है। त्यसै गरी एसआई हाम्रो यहाँबाट आउँछ, त्यसै गरी आरएल पनि फाइन्ड आउट गर्छौँ। ओके, त्यसै गरी अर्को छ rise and fall method. Rise and fall method भनेको जस्ट यसको अलिकति अपोजिट जस्तै छ क्या है। अघिनको एकदमै क्विक थियो र सिम्पल थियो भने यो चाहिँ के छ त एकदमै स्लो छ, अर्को लेबोरियस पनि छ है। अनि यो मेथड चाहिँ जहाँ चाहिँ हाम्रो नम्बर अफ रिडिङहरू कम चाहिन्छ अथवा number of reading are less required छ भने त्यति बेला चाहिँ हामी राइस र फल युज गर्छौँ। यो चाहिँ डिफ्रेन्सियल लेभलिङमा युज गर्छौँ, एकदमै प्रिसाइज लेभलिङमा युज गर्छौँ। प्रिसाइज अथवा डिफ्रेन्सियल लेभलिङ भनेको कस्तो लेभलिङ हो त, जसमा चाहिँ अब दुईवटा पोइन्ट्सहरू बिचको के त एलिभेसन डिफरेन्स फाइन्ड आउट गर्नु हो, तर त्यो चाहिँ एकदमै के छ त धेरै डिफरेन्स छ र अर्को भनेको त्यो बिचमा अब्स्टेकल पनि हुनसक्छ है, अनि त्यो चाहिँ एकदमै फार पनि हुनसक्छ दुईवटा पोइन्ट्सहरू। त्यो गर्नका लागि चाहिँ हामी राइज र फल युज गर्छौँ। प्रिसाइज लेभलिङ भनेको जस्तै अब बेन्चमार्कका लागि हामी बेन्चमार्क इस्टाब्लिस गर्दैछौँ भने त्यति बेला चाहिँ हाम्रो एकदमै एकुरेट डेटाहरू चाहिन्छ। त्यति बेला चाहिँ हामी एकदमै प्रिसाइज इन्स्ट्रुमेन्ट्सहरू, इन्भार स्टाफहरू होइन, हाई एकुरेसी भएको लेभलहरू युज गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ हामी राइज एन्ड फल नै युज गर्छौँ मेथड्स है। त्यसै गरी यसको फर्मेट सेम नै हो माथिको, जस्तै यहाँ चाहिँ एसआईको ठाउँमा राइस र फल आउँछ, अरू सेम नै हो। अर्को कुरा भनेको यसले चाहिँ कम्प्लिट चेक प्रोभाइड गर्छ, इन्टरमिडिएट रिड्युस्ड लेभलका साथसाथै ब्याक साइड र फरवर्ड साइडमा पनि कम्प्लिट चेक प्रोभाइड गर्छ। केले त भन्दाखेरि हाम्रो राइज र फल मेथड्सले। त्यो भयो। त्यसै गरी अब मेथड अफ लेभलिङको छ, अब मेथड्स अथवा टाइप्स है, डाइरेक्ट र इन्डाइरेक्ट छ। डाइरेक्ट भनेको के हो त भन्दाखेरि यो चाहिँ तपाईँको डाइरेक्टली रुममा लेभल र लेभल इन्स्ट्रुमेन्ट्सहरू जति पनि लेभलिङ इन्स्ट्रुमेन्ट्सहरू छ त्यो युज गरेर हामी डाइरेक्टली रुममा चाहिँ त्यसको आरएल फाइन्ड आउट गर्छौँ भने त्यो चाहिँ डाइरेक्ट लेभलिङभित्र पर्छ क्या है। अनि this is why most widely used method of leveling which is also known as spread leveling पनि भनिने रहेछ। किन स्प्रिड भनिरहेछ भन्दाखेरि a spirit level is mounted on the telescope of the leveling instruments है। यो चाहिँ तपाईँको लेभलिङ इन्स्ट्रुमेन्ट्सको टेलिस्कोप माथि चाहिँ हाम्रो के हुने रहेछ, स्प्रिड लेभल हुन्छ होइन, जो चाहिँ हाम्रो लाइन अफ साइटलाई होरिजेन्टल बनाउन चाहिँ युज हुन्छ हो। त्यही भएर त्यो स्प्रिड लेभल त्यहाँ राखेको हुँदाखेरि यसलाई चाहिँ स्प्रिड लेभलिङ पनि भनिने रहेछ है। The vertical distances are measured गरिने रहेछ with respect to this horizontal line of sight and are used to compute the difference in elevation of various points. Vertical डिस्टेन्सहरू चाहिँ मेजर्ड के को रेस्पेक्टमा गर्छौँ त हामी होरिजेन्टल लाइन अफ साइटको रेस्पेक्टमा गर्छौँ, जसलाई चाहिँ हाम्रो स्प्रिड लेभलले चाहिँ होरिजेन्टल बनाउन हेल्प गर्छ। त्यही भएर हामी त्यसपछि के गर्छौँ त त्यसको हेल्पले हामी एलिभेसन चाहिँ हामी कम्प्युट गर्छौँ है। त्यसपछि direct leveling is further classified into following types भनेको छ। यसमा चाहिँ सिम्पल लेभलिङ छ है, सिम्पल लेभलिङ, डिफ्रेन्सियल लेभलिङ, त्यसपछि हाम्रो रेसिप्रोकल लेभलिङ, त्यसै गरी हाम्रो फ्लाइ लेभलिङको कुराहरू छ, प्रोफाइल लेभलिङको कुराहरू छ, त्यसै लङ्गिच्युडिनल अथवा है क्रस सेक्सनल लेभलिङको कुरा होइन, प्रिसाइज लेभलिङको कुराहरू छ। त्यो कुराहरू पढ्छौँ डाइरेक्ट लेभलिङमा। सिम्पल लेभलिङ भनेको के रहेछ त भन्दाखेरि दुईवटा पोइन्ट्सहरू बिचको के छ आरएल डिफरेन्स फाइन्ड आउट गर्नुपर्ने छ। त्यो चाहिँ एकदमै के छ त थोरै छ आरएल डिफरेन्स पनि। अर्को भनेको तिनीहरू चाहिँ एकदमै थोरै नजिक पनि छ होइन। अर्को भनेको बिचमा कुनै अब्स्टेकल पनि छैन भने त्यति बेला हामी सिङ्गल पोजिसन अफ लेभलबाट त्यो दुईवटाको आरएल डिफरेन्स फाइन्ड आउट गर्छौँ। त्यसलाई नै के भन्ने हो त सिम्पल लेभलिङ भन्ने हो। When it is required to find the difference in elevation between two points, both points are visible from a single position of the level, then method of leveling used is known as के भनिन्छ, सिम्पल लेभलिङ भनिन्छ। यो भनेको के हो, it is simple and basic form of के हो, लेभलिङ हो, जसमा चाहिँ हामी लेभलिङ इन्स्ट्रुमेन्टलाई कहाँ प्लेस गर्छौँ त दुईवटा पोइन्ट्सहरूको बिचमा प्लेस गर्छौँ, जसको चाहिँ हामी के आरएल डिफरेन्स फाइन्ड आउट गर्नुपर्नेछ, त्यसमा हामी राख्छौँ। त्यसै गरी leveling staff are placed at those points and sighted through leveling instrument है। त्यो पोइन्ट्स जसमा चाहिँ हामीले जसको चाहिँ आरएल डिफरेन्स फाइन्ड आउट गर्नुपर्ने हो त्यहाँ चाहिँ हामी लेभलिङ स्टाफहरू प्लेस गर्छौँ र हामीले के गर्छौँ, साइटेड गर्छौँ, के मार्फत त लेभलिङ इन्स्ट्रुमेन्ट मार्फत। त्यसै गरी हामी यो it is carried out only when the points are nearer to each other without any obstacles है। कुनै अब्स्टेकल बिना नै होइन, कुनै पनि अब्स्टेकल छैन र तिनी दुईवटा पोइन्ट्सहरू एकअर्कामा चाहिँ नजिक छ भने त्यति बेला हामी कुन लेभलिङ गर्छौँ त सिम्पल लेभलिङ गर्छौँ है। अब अर्को कुरा आयो डिफ्रेन्सियल लेभलिङ। डिफ्रेन्सियल लेभलिङ भनेको दुईवटा पोइन्ट्सहरू एकदमै फार छ, त्यसै गरी डिफ्रेन्स इन एलिभेसन पनि टु लार्ज छ, अर्को त्यहाँ चाहिँ अब्स्टेकल छ भने त्यति बेला चाहिँ हाम्रो सिम्पल लेभलिङ जस्तो होइन सिङ्गल सेट अफ लेभलबाट हाम्रो के आउँदैन त हाम्रो इलिभेसन डिफरेन्स फाइन्ड आउट गर्न सकिँदैन। सो हामी त्यसमा के गर्छौँ त लेभललाई चाहिँ डिफ्रेन्ट नम्बर अफ पोइन्ट्समा चाहिँ के गर्छौँ, सेटअप गर्छौँ र तिनीहरू बिचको के आरएल फाइन्ड आउट गर्छौँ होइन। तिनीहरूमा चाहिँ प्रत्येकमा चाहिँ के त आरएल फाइन्ड आउट गर्छौँ, त्यसलाई हामी के भन्छौँ डिफ्रेन्सियल लेभलिङ भनिने रहेछ।
दुईवटा पोइन्ट्सहरू एकदमै के त फार छ र तिनीहरूको बिचमा इलिभेसन पनि एकदमै लार्ज डिफ्रेन्स छ होइन, अनि अब्स्टेकल पनि छ भने त्यति बेला चाहिँ हामी होइन त्यो सिम्पल लेभलिङ जस्तो चाहिँ एउटै पोइन्ट्समा मात्र त्यो बिचमा मात्र सेट गरेर हाम्रो पाउँदैन क्या आरएल डिफ्रेन्स। सो हामी यसमा चाहिँ डिफ्रेन्ट पोइन्ट्सहरूमा चाहिँ के गर्छौँ त लेभललाई सेट गर्छौँ र त्यही अनुसारको हामी आरएल डिफ्रेन्स फाइन्ड आउट गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त डिफ्रेन्सियल लेभलिङ भन्छौँ। अर्को छ हामीसँग फ्लाइ लेभलिङ। फ्लाइ लेभलिङ भनेको के रहेछ त जब हामी डिफ्रेन्सियल लेभलिङ होइन गर्छौँ होइन, के गर्नका लागि भन्दाखेरि बेन्चमार्कलाई कनेक्ट गर्नु पऱ्यो भने कुनै पनि पोइन्टसम्म होइन, कुनै पनि पोइन्टसम्म चाहिँ डिफ्रेन्सियल लेभलिङ गरेर के त बेन्चमार्कलाई कनेक्ट गर्न खोज्छौँ गर्छौँ भने त्यसलाई चाहिँ फ्लाइ लेभलिङ भनिन्छ। जब यो चाहिँ कति बेला युज गरिन्छ भन्दाखेरि वर्किङ स्टेसन एकदमै फार छ होइन हाम्रो बेन्चमार्कभन्दा, त्यति बेला चाहिँ हामी अब अर्को बेन्चमार्क चाहिँ त्यहाँनिर आरएल ट्रान्सफर गर्न चाहिँ के गर्ने भयौँ, फ्लाइ लेभलिङ गर्ने भयौँ। त्यसै गरी अन्ली बिएस एन्ड एफएस रिडिङहरू लिन्छ। फ्लाइ लेभलिङ भनेको एकदमै प्रिसाइज लेभलिङ हो, किनभने त्यसमा चाहिँ अब त्यसकै रेस्पेक्टमा हामीले बाँकी पोइन्टहरूको आरएल फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो एकदमै प्रिसाइज लेभलिङ पनि हो। त्यसै गरी अर्को रेसिप्रोकल लेभलिङ छ। रेसिप्रोकल लेभलिङ भनेको पनि आरएल डिफ्रेन्स नै फाइन्ड आउट गर्ने हो दुईवटा पोइन्ट्सको बिचमा। कति बेला भन्दाखेरि when it is difficult or impossible to keep back side and first side short and equal. Short and equal चाहिँ ब्याक साइड र फर्स्ट साइड रिडिङहरू राख्न एकदमै डिफिकल्ट र इम्पोसिबल भयो। त्यति बेला चाहिँ हामी के गर्छौँ त भन्दाखेरि रेसिप्रोकल लेभलिङ गर्छौँ। रेसिप्रोकल लेभलिङ गर्दाखेरि हामी टु सेट अफ अब्जर्भेसन गर्छौँ भन्दाखेरि एउटा चाहिँ पोइन्ट एबाट लग्छौँ भने अर्को पोइन्ट बीबाट लग्छौँ। त्यसै गरी हामी यसमा चाहिँ तपाईँको जति पनि कोलिमेसन र कर्वेचर इरर हुन्छ त्यो चाहिँ फुल्ली इलिमिनेटेड हुन्छ र रिफ्र्याक्सन इररहरू चाहिँ पार्टली इलिमिनेटेड हुन्छ है। यो कुराहरू छ हामीसँग। प्रोफाइल लेभलिङ। प्रोफाइल लेभलिङ भनेको हामी चाहिँ यसमा सिम्पली यो बुझ्नु भन्दा पनि हामी यो जस्तै रोडको कुरा गर्ने हो भने यो चाहिँ के भयो त एउटा रोड छ भने यो हामी रोड डिजाइन होइन, त्यसपछि यो सेन्टर लाइन, यो सेन्टर लाइनको पोइन्ट्सहरू सर्टेन इन्टरभलमा यिनीहरूको आरएल हामी निकाल्छौँ भने यही प्रोसेसलाई के भनिन्छ त एउटा प्रोफाइल लेभलिङ भनेर बुझ्न सक्छौँ कि है। यो बिचको सेन्टर पोइन्ट्सहरूको आरएल फाइन्ड आउट गर्ने प्रोसेसलाई है। यो चाहिँ किन गर्ने रहेछ भन्दाखेरि and design of new road design गर्नु पऱ्यो, रिडिजाइन गर्नु पऱ्यो ओल्ड रोडको, railway, canal, pipe lines, power lines र टेलिफोन लाइन्सहरू चाहिँ डिजाइन गर्नु पऱ्यो भने त्यति बेला चाहिँ लङ्गिच्युडिनल सेक्सन चाहिन्छ कि होइन। त्यो चाहिँ प्रोभाइड केले गर्छ त हाम्रो प्रोफाइल लेभलिङले प्रोभाइड गर्छ है। त्यसै गरी अर्को छ cross sectional levelling. Cross sectional levelling भनेको तपाईँको अघि नै यो के भने त मैले सिम्पल्ली रोडको केसमा मात्र भन्दैछु, तर यो क्यानलको केसमा, रेलवेकोमा पनि युज हुन्छ, पावर लाइन, त्यसपछि पाइपलाइनमा पनि। अब यो सेन्टर लाइन हो भने यसको दायाँ बायाँ पनि त यसको पोइन्टहरू हुन्छ नि त होइन। यो पोइन्टहरूमा चाहिँ आरएल फाइन्ड आउट गर्ने काम कसले गर्छ त क्रस सेक्सनल लेभलिङले गर्ने भयो। अनि यसले प्रोभाइड के दिन्छ हामीलाई अर्थ वर्क क्यालकुलेसनका लागि चाहिँ डाटा दिने भयो है। अर्थ वर्क कति छ त अथवा कति फिल कट कति छ गर्नुपर्ने हो, त्यो कुराहरू हामीले यहाँबाट फाइन्ड आउट गर्छौँ है। यहाँ के भनेको छ इन मेनी प्रोजेक्टमा होइन, in many project terrain information perpendicular to the longitudinal section is also required such as highway, railway, canal का लागि। In those cases survey is carried out at right angle to the center line at regular interval which is called cross sectioning भनिन्छ है। They provide data for estimating quantity of earthwork and for other purpose का लागि। अनि क्रस सेक्सनहरू एट एभ्री 20 देखि 30 मिटर इन्टरभलमा लगिने रहेछ depending on the nature of the ग्राउन्ड्सको नेचरमा, ग्राउन्डको नेचरको आधारमा है। त्यसै गरी अब हामी चाहिँ एभ्री क्रस सेक्सनमा चाहिँ अब सेन्टर लाइनबाट 2 देखि 5 मिटर दुवै साइडमा चाहिँ के गर्ने रहेछौँ, त्यहाँनिर डाटाहरू फाइन्ड आउट गर्ने रहेछौँ, त्यसको आरएलहरू फाइन्ड आउट गर्नुपर्ने रहेछ। त्यसै गरी हामी के गर्छौँ, प्रिसाइज लेभलिङ गर्छौँ। प्रिसाइज लेभलिङ अघि नै भनिसकेँ, एकदमै भेरी एकुरेट मेथड्स भयो। यसमा चाहिँ एकदमै हाई, जति बेला हामीलाई हाई प्रिसिजन चाहिन्छ त्यति बेला युज गर्छौँ। यसमा इन्भार स्टाफहरू, प्रिसाइज लेभल मेसिनहरू चाहिँ के हुन्छ त, युज हुन्छ। यसमा पर्मिसिबल इरर कतिसम्म चाहिँ इरर लिमिट छ त भन्ने कुरा यसले प्रोभाइड गर्छ। ई बराबर सी अन्डर रुट केले, ई भनेको पर्मिसिबल इरर इन एमएम हो हैन, सी भनेको कन्स्टेन्ट भयो भने अब डी भनेको डिस्टेन्स इन केमा त किलोमिटर्समा भयो। त्यसै गरी अर्को छ हामीसँग यसको फर्दर 5 टाइप्सहरू, प्राइमरी लेभलिङ, त्यसै गरी सेकेन्डरी, टर्सरी, त्यसपछि अर्डिनरी, त्यसपछि अर्को छ हामीसँग रफ लेभलिङ छ है। यसको अलाउेबल इरर भनेको ±4 अन्डर रुट के भयो, यसको चाहिँ ठ्याक्कै यसको डबल 8 भयो, यसको चाहिँ 12 भयो, 4 4 जोड्दै जाने। त्यसपछि यसको डबल भनेको 4 को डबल 8, त्यसपछि यसमा चाहिँ 4 जोड्यो भने 12, त्यसपछि यसको डबल 24, त्यसै गरी रफको चाहिँ 100 भयो है। त्यसै गरी अब प्राइमेरी भन्ने बित्तिकै यो चाहिँ वाइड डिस्ट्रिब्युटेड बेन्चमार्कका लागि युज हुने भयो। त्यसै गरी प्रिन्सिपल बेन्चमार्कहरू इस्टाब्लिस गर्नका लागि, यो माइनर बेन्चमार्कका लागि। त्यसै गरी अर्डिनरी भन्ने बित्तिकै अब लोकेसन र कन्स्ट्रक्सनका लागि युज हुन्छ। अनि रफ भन्ने बित्तिकै रेक्की र प्रिलिमिनरी सर्वे गर्नु पर्यो भने हामी के गर्छौँ त, हामी रफ लेभलिङ गर्छौँ है। अब चेक लेभलिङ छ। चेक लेभलिङ भनेको के हो? It is conducted for the purpose of checking a series of level होइन, which have previously been fixed. जो चाहिँ हामी अलरेडी फिक्स्ड गरिसकेको जो पोइन्ट्सहरू त्यसको चाहिँ कतिको एकुरेसी छ त भन्ने कुरा चेक गर्नका लागि हामी कन्डक्ट गर्ने लेभलिङलाई चेक लेभलिङ भन्छौँ। At the end of each day a level line of starting from the point and returning to the starting point of that line is run गर्छौँ with the objective of checking the work done on that day. त्यो दिनमा भएको जति पनि काम छ त्यो कामलाई चेकिङ गर्नका लागि हामी के गर्ने रहेछौँ त, एउटा लाइन अफ लेभल चाहिँ प्रोभाइड गर्ने रहेछौँ स्टार्टिङ पोइन्टदेखि। त्यो चाहिँ हामी स्टार्ट गरेर होइन त्यो इन्ड पोइन्टदेखि हाम्रो रिटर्न कहाँ गरेर त स्टार्टिङ पोइन्ट, त्यो दिनको स्टार्टिङ पोइन्टसम्म फेरि रिटर्न गर्छौँ नि त होइन, त्यो रिटर्न गर्छौँ नि त, हो त्योले चाहिँ के दिने रहेछ त, एकुरेसी कतिको छ होइन भन्ने कुरा दिँदो रहेछ। हामी एकचोटि सर र अगाडिबाटै काम गर्दै जान्छौँ अन्त्यसम्म, फेरि अन्त्यदेखि फर्स्टसम्म चाहिँ आउँछौँ भने that provides check है। त्यसै गरी इन्डाइरेक्ट लेभलिङ भनेको के रहेछ भन्दाखेरि अब इन्डाइरेक्ट लेभलिङ भनेको अघि नै डाइरेक्टमा चाहिँ अब लेभल इन्स्ट्रुमेन्ट्स भयो, त्यसै गरी लेभलिङ स्टाफहरू युज गरेर हामीले सिम्पली आरएल फाइन्ड आउट गर्छौँ त्यति बेला भने त्यसलाई डाइरेक्ट भन्यो भने, इन्डाइरेक्ट भनेको अन्य मेथड्सहरूबाट जस्तै एङ्गल र होरिजेन्टल डिस्टेन्स मार्फत अब अरू क्यालकुलेसन गरेर हामी चाहिँ त्यसको आरएल फाइन्ड आउट गर्छौँ, डिफ्रेन्स इन आरएल कति छ दुईवटा पोइन्ट्सको बिचमा त्यो फाइन्ड आउट गर्छौँ भने इन्डाइरेक्ट होइन। यसमा चाहिँ अब के के छ त, ब्यारोमेट्रिक छ, हाइपोसोमेट्रिक र ट्रिगोनोमेट्रिक छ। सो यसमा चाहिँ अब इन्डाइरेक्ट भनेको के रहेछ त, the method of leveling in which difference in elevation of points is calculated indirectly without using the level instruments, जसलाई हामी इन्डाइरेक्ट मेथड अफ लेभलिङ भन्छौँ। त्यसै गरी ब्यारोमेट्रिक लेभलिङ भनेको के रहेछ भन्दाखेरि यो चाहिँ तपाईँको एटमोस्फेरिक प्रेसरमा बेस्ड छ होइन। एटमोस्फेरिक प्रेसर चाहिँ यसमा चाहिँ के हुन्छ त, भेराइज हुने रहेछ इन्भर्सली विथ the elevation. जति पनि तपाईँको एलिभेसन बढ्दै जान्छ नि त्यहाँ चाहिँ एटमोस्फेरिक प्रेसर के हुँदै जाने रहेछ त, घट्दै जाने रहेछ। त्यही रेस्पेक्टमा हामी के गर्छौँ त, आरएल डिफरेन्स फाइन्ड आउट गर्छौँ है। प्रेसर चाहिँ सी लेभलमा के हुन्छ, म्याक्सिमम हुन्छ भने it decreases as height increase हुँदै गर्दाखेरि यो के हुन्छ, डिक्रिज हुन्छ। त्यसै गरी the decrease in pressure for rise of 108 meter, 108 meter बढ्दै गर्दाखेरि त्यति बेला चाहिँ प्रेसर चाहिँ कति कति चाहिँ डिक्रिज हुन्छ भन्ने कुरा छ होइन। कति चाहिँ तपाईँको डिक्रिज हुँदो रहेछ त, approximately 1 centimeter of mercury Hg है, यो दरले चाहिँ त्यहाँ हाम्रो घट्दो रहेछ प्रेसर है। त्यसै गरी यसमा चाहिँ ब्यारोमिटर चाहिँ युज हुन्छ एटमोस्फेरिक प्रेसर चाहिँ मेजर गर्न। त्यसै गरी यो मेजर गरिसकेपछि त्यसलाई बेस मानेर हामी एलिभेसन निकाल्छौँ। त्यो हो भने यो चाहिँ not accurate method रहेछ। यो चाहिँ rough type of leveling work such as रेक्कीमा चाहिँ हामी युज गर्ने, रेकोनेन्स सर्भेमा चाहिँ युज गर्दो रहेछौँ। त्यसै गरी हाइपोसोमेट्रिक लेभलिङ छ। हाइपोसोमेट्रिक लेभलिङ भनेको अब बोइलिङ पोइन्ट अफ वाटर्सलाई चाहिँ हामी बेस्ड मानेर चाहिँ के गर्छौँ त, height of point find out गर्छौँ। यो पनि के हो त भन्दाखेरि एउटा एप्रोक्सिमेट के हो त लेभलिङ है, एप्रोक्सिमेट मेथड्स हो इन्डाइरेक्ट मेथड्सको। सो अर्को छ ट्रिगोनोमेट्रिक लेभलिङ। यसमा चाहिँ it is an indirect method of leveling हो, in which the relative position of Various points are determine गर्छौँ from vertical angle and horizontal distance measured गर्छौँ with the theodolite and chain tape tachometer respectively है। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिलेटिभ पोजिसन अफ भेरियस पोइन्ट्सहरू डिटरमाइन गर्छौँ, तर त्यो डाइरेक्टली रूपमा हाम्रो अघि न डाइरेक्ट लेभलिङ जस्तो हुँदैन। यसमा चाहिँ हाम्रो भर्टिकल एङ्गल फाइन्ड आउट गर्छौँ र होरिजेन्टल डिस्टेन्स मेजर गर्छौँ। त्यसको सहायताले त्यहाँ ट्रिगोनोमेट्रिक फर्मुलाहरू युज गरेर हामी के गर्छौँ त त्यो पोइन्ट्सको चाहिँ आरएल फाइन्ड आउट गर्छौँ भने त्यसलाई ट्रिगोनोमेट्रिक लेभलिङ भन्छौँ। यो चाहिँ तपाईँको it is not as accurate as direct leveling जतिको एकुरेट छैन, but can be used for topographic work अथवा where direct leveling is not possible। जहाँ चाहिँ डाइरेक्ट लेभलिङ पोसिबल छैन अथवा टोपोग्राफिक वर्कका लागि चाहिँ हाम्रो यो डाइरेक्ट लेभलिङ जति एकुरेट नभए पनि हामी युज गर्न सक्छौँ। त्यसै गरी अब छ हामीसँग लेभलिङ इन्स्ट्रुमेन्ट्स है। लेभलिङ इन्स्ट्रुमेन्ट्सको कुरा छ अथवा एसेसरिजको कुरा छ। अब यसमा चाहिँ हाम्रो टेलिस्कोपको कुरा भयो, बबल ट्युबको कुरा भयो, त्यसपछि लेभलिङ हेडको कुरा भयो, ट्राइपोडको कुरा भयो, लेभलिङ स्ट्यापको कुराहरू गर्छौँ हामी यहाँ। त्यसपछि सुरुमा चाहिँ टेलिस्कोप। टेलिस्कोप भनेको के हो त? एउटा अप्टिकल इन्स्ट्रुमेन्ट्स हो जो चाहिँ हाम्रो युज हुन्छ म्याग्निफाइङ र viewing the image of distant object and gets line of sights है। एकदमै टाढा रहेको जो अब्जेक्ट हो त्यसको चाहिँ हामी के गर्छौँ त इमेज फाइन्ड आउट गर्नका लागि होइन, र त्यहाँबाट चाहिँ लाइन अफ साइटहरू फाइन्ड आउट गर्नका लागि, त्यसलाई चाहिँ म्याग्निफाइङ र भ्युइङ गर्नका लागि होइन। म्याग्निफाइङ भनेको त्यसको साइज अलिकति लार्ज गरेर हुन्छ कि फोकस गरेर हुन्छ कि होइन, त्यसलाई क्लियर गरेर हुन्छ कि, त्यो गरेर चाहिँ हामी त्यसलाई चाहिँ त्यसको इमेजलाई चाहिँ हामी हेर्ने त्यो के भन्छ इन्स्ट्रुमेन्ट्स हो, त्यसलाई टेलिस्कोप भन्छौँ है। त्यसै गरी हामीसँग यो भयो। त्यसै गरी अर्को छ हामीसँग, यसमा चाहिँ लेन्स फिटेड हुन्छ दुईवटा। यदि नजिक आईको नजिक छ भने त्यसलाई आइपिस भन्छौँ भने अब्जेक्टको नजिक छ भने त्यसलाई अब्जेक्टिभ भन्छौँ। हामीसँग टु टाइप्स अफ टेलिस्कोप छ, एउटा एक्सटर्नल फोकसिङ टेलिस्कोप, अर्को भनेको internal focusing telescope. So telescope भनेको सिम्पली के रहेछ त? एउटा अप्टिकल इन्स्ट्रुमेन्ट रहेछ। युज के का लागि हुने रहेछ? म्याग्निफाइङ र viewing the image of distant object and get line of sight. त्यसै गरी यसमा दुईवटा लेन्स हुन्छ, एउटा आईको नजिक, एउटा अब्जेक्टको नजिक। आईको नजिक छ भने त्यसलाई आइपिस, अब्जेक्टको नजिक छ भने अब्जेक्टिभ। अनि दुईवटा टाइप्स अफ टेलिस्कोप रहेछ, एक्सटर्नल पनि फोकसिङ गर्ने मिल्ने, अर्को इन्टर्नल पनि है। त्यसै गरी बबल अथवा लेभल ट्युब भनेको के रहेछ त? A level tube is use to make line of sight in horizontal. यदि लाइन अफ साइट छ त्यसलाई चाहिँ होरिजेन्टल बनाउनका लागि युज हुने एउटा ट्युब छ, त्यसलाई लेभल ट्युब भनिने रहेछ। यो चाहिँ ग्लास ट्युबबाट बनेको हुँदो रहेछ। त्यसै गरी हामीसँग छ लेभल ट्युब चाहिँ फिल्ड हुन्छ नि त होइन, त्यसमा चाहिँ आइदर इथर अल्कोहल हुन्छ अथवा मिक्सचर्स अफ बोथ पनि हुँदो रहेछ। लेभल ट्युब is attached हुन्छ on the top of the टेलिस्कोपको टपमा के हुन्छ त एट्याच्ड हुन्छ by means of capstone head and नट्सको हेल्पले है। यो भयो। त्यसै गरी लेभलिङ हेडको कुरा गरौँ। अब लेभलिङ हेड भनेको के हो? Leveling head generally consist of two parallel plates with 3 or 4 foot screw होइन। The upper प्लेटलाई के भन्छौँ हामी? ट्राइब्रास भन्छौँ भने लोयरलाई के भन्छौँ? ट्राइभेट भनिन्छ होइन। लेभलिङ हेड भनेको कस्तो रहेछ त भन्दाखेरि दुईवटा प्यारालाल प्लेटसँगै तपाईँको 3 or 4 foot screw हुन्छ नि त, त्यसलाई नै चाहिँ लेभलिङ हेड भनिदिन्छौँ है। त्यसै गरी अप्पर प्लेटलाई हामी ट्राइब्रास भन्छौँ एन्ड लोयर प्लेटलाई के भन्छौँ? ट्राइभेट्स भन्छौँ। यसको फङ्सन के हो त भन्दाखेरि टेलिस्कोपलाई सपोर्ट गर्ने भयो यसले, अनि भनेको तपाईँको जो बबल अफ टेलिस्कोपलाई चाहिँ सेन्टरमा ल्याउने काम गर्ने भयो। त्यसै गरी लेभललाई चाहिँ ट्राइपोडसँग एट्याच गर्न सक्ने सहयोग गर्ने भयो। त्यसै गरी यसले चाहिँ लेभलिङ गर्न सहयोग गर्ने भयो होइन त, लेभल प्रोभाइड गर्न सहयोग गर्ने भयो है। त्यसै गरी ट्राइपोडको कुरा छ। ट्राइपोड भनेको अब 3 लेग लेभलिङ इन्स्ट्रुमेन्ट भयो, जसमा हामी के गर्छौँ त लेभल मेसिनलाई राख्ने गर्छौँ होइन है। त्यसपछि यसको 5 पार्टेड आइरन सुजहरू हुन्छ होइन। यसको लोयर इन्डमा चाहिँ है। यसको यो चाहिँ दुई प्रकारको हुने रहेछ, एउटा एडजस्टेबल लेग ट्राइपोड, अर्को फिक्स्ड। एउटा चाहिँ एडजस्ट गर्न सक्ने खालको चाहेको जतिको हाइट बढाउन, एउटा चाहिँ फिक्स्ड हुँदो रहेछ है। त्यसै गरी लेभलिङ स्टाफको कुरा गरौँ। लेभलिङ स्टाफ भनेको के रहेछ? एउटा इन्स्ट्रुमेन्ट रहेछ that is required to determine the difference in height between two points. दुईवटा पोइन्टहरूको बिचको डिफरेन्स कति छ त त्यो हाइटको, त्यो फाइन्ड आउट कहाँबाट गर्छौँ त हामी? लेभलिङ स्ट्याम्पमा आएको रिडिङहरू रिड गरेरै गर्ने हो नि त। त्यही भएर त्यो पनि के छ त एकदमै इम्पोर्टेन्ट के भयो इन्स्ट्रुमेन्ट अफ लेभलिङ है। यसलाई चाहिँ हामी स्टिफ रड पनि भन्छौँ। अनि यो चाहिँ तपाईँको वेल सिजन्ड वुडबाट बनेको हुन्छ। It is in the form of straight rectangular त्यसै गरी स्ट्रेट हुन्छ, अर्को रेक्टेङ्गुलर हुन्छ, ग्रेजुएटेड केमा हुन्छ, मिटर्समा हुन्छ, फिट र स्मल डिभिजन अप टु कति त 5 mm है। कति एमएमसम्म हुने रहेछ यसमा चाहिँ सबभन्दा सानो कति एमएमसम्म हामी मेजर गर्न सक्ने रहेछौँ, रिड गर्न सक्ने रहेछौँ 5 एमएमसम्म। त्यसै गरी यो चाहिँ अभाइलेबल के को फर्ममा हुन्छ, एल्युमिनियमको फर्ममा अभाइलेबल हुन्छ है। यो एल्युमिनियमको फर्ममा पनि अभाइलेबल हुन्छ है। त्यसै गरी टु टाइप्सको स्ट्याप छ हामीसँग, सेल्फ रिडिङ स्ट्याप र अर्को टार्गेटेड स्ट्याप भन्ने छ। सो सेल्फ रिडिङ स्ट्याप भनेको के रहेछ त, reading is directly read by the instrument man through telescope है। टेलिस्कोपबाट डाइरेक्टली इन्स्ट्रुमेन्ट म्यानले नै रिड गर्छ भने that is self reading staff. In metric system स्ट्यापमा चाहिँ 1 मिटरलाई चाहिँ कतिमा डिभाइड गरेको हुँदो रहेछ, 200 सब डिभिजनमा है। 200 सब डिभिजनमा चाहिँ त्यो 1 मिटर लेन्थलाई चाहिँ डिभाइड गरेको हुन्छ र थिकनेस अफ प्रत्येक डिभिजनको 5 mm हुँदो रहेछ। अल डिभिजनहरू चाहिँ के हुँदो रहेछ, ब्ल्याक मार्कड केले गरेको हुने रहेछ त, ब्ल्याक एन्ड व्हाइट ब्याकग्राउन्ड छ है। त्यसै गरी मिटर र सेन्टिमिटर चाहिँ रेड कलरले चाहिँ लेखेको हुन्छ र यसमा चाहिँ यसको टाइप छ, सोलिड स्ट्याप छ, फोल्डिङ स्ट्याप छ, टेलिस्कोपिक स्ट्याप छ। सोलिड भन्ने बित्तिकै अब 3 मिटरको हुन्छ लेन्थ, फोल्डिङ भन्ने बित्तिकै फोल्ड गर्न मिल्ने 2 + 2 4, that is अर्को टेलिस्कोप स्ट्याप चाहिँ 4 मिटरको हुन्छ, 1.25 into 2 + 1.5 है। त्यसपछि हामीसँग छ टार्गेट स्ट्याप है। अब if sighting distance बढी छ अरे होइन, इन्स्ट्रुमेन्ट म्यान चाहिँ find it difficult to read. अब एकदमै साइटिङ डिस्टेन्स चाहिँ बढी छ, त्यो चाहिँ एकदमै इन्स्ट्रुमेन्ट म्यानले चाहिँ त्यो रिड गर्न चाहिँ डिफिकल्ट मान्छ भने त्यति बेला चाहिँ हाम्रो त्यस केसमा युज हुने अब स्ट्यापलाई के भन्छ, टार्गेट स्ट्याप भन्छ होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सिमिलर नै हो होइन सेल्फ रिडिङ स्ट्याप जस्तै, बट यसमा चाहिँ मुभेबल टार्गेट हुन्छ है, but with a movable targets है। त्यसै गरी it is fitted with the verniers at the सेन्टरमा चाहिँ यो भर्नियर हुन्छ है, भर्नियर फिट गरेको हुन्छ है। अर्को फिलाडेल्फिया स्ट्याप छ जसको लेन्थ चाहिँ 6 + 7 feet, that is 13 feets हुन्छ है। 13 के हुने रहेछ, फिट हुने रहेछ। त्यसै गरी प्रिन्सिपल अफ लेभलिङको कुरा गरौँ है त। प्रिन्सिपल अफ लेभलिङ अन्तिम टपिक है यो च्याप्टरको। त्यसै गरी प्रिन्सिपल अफ लेभलिङ भनेको के रहेछ त, the principle of leveling is to find the vertical distances of the points above or below the line of sight with the help of a horizontal line of sights. The line of sight is provided with the level and a leveling staff is used for measuring the height of line of sight above the staff position भनेको। प्रिन्सिपल अफ लेभलिङ भनेको के रहेछ त, simply vertical distance find out गर्ने रहेछ। भर्टिकल डिस्टेन्स कसको त, जुनसुकै पोइन्ट्सको पनि है, above or below the line of sight. जो हाम्रो तपाईँको लेभल इन्स्ट्रुमेन्ट्सबाट चाहिँ प्रोभाइड गरेको एउटा होरिजेन्टल लाइन अफ साइट हुन्छ होइन, त्यो होरिजेन्टल लाइन अफ साइटको चाहिँ एबभ अर बिलो चाहिँ तपाईँको भर्टिकल डिस्टेन्स मेजर गर्नु नै के रहेछ त, प्रिन्सिपल अफ लेभलिङ रहेछ है। प्रिन्सिपल अफ के रहेछ त, लेभलिङ रहेछ। त त्यसमा चाहिँ अब लाइन अफ साइट कहाँबाट प्रोभाइड हुन्छ त, लेभलबाट प्रोभाइड हुन्छ होइन, लेभल इन्स्ट्रुमेन्टबाट हामी हेर्छौँ। त्यसै गरी लेभलिङ स्टाफ चाहिँ किन युज हुन्छ भन्दाखेरि अब त्यसमा चाहिँ रिडिङ रिड गर्नका लागि होइन, रिडिङ के त रिड गर्नका लागि चाहिँ के गरिन्छ, लेभलिङ स्टाफ युज हुन्छ भने त्यो लाइन अफ साइट चाहिँ कहाँबाट प्रोभाइड हुँदो रहेछ, लेभलबाट प्रोभाइड हुँदो रहेछ है। यो नै के भयो, प्रिन्सिपल अफ लेभलिङ भनेको के भयो। सिम्पली के रहेछ, भर्टिकल डिस्टेन्स फाइन्ड आउट गर्ने रहेछ त्यो एउटा होरिजेन्टल लाइन अफ साइटको एबभ अर बिलो है। अनि त्यो लेभल लाइन चाहिँ हाम्रो लेभलबाट प्रोभाइड हुँदो रहेछ। अनि अर्को भनेको स्टाफको काम भनेको के रहेछ, त्यो चाहिँ हाइट मेजर गर्ने होइन। ओके, यति नै भयो हाम्रो लेभलिङबाट। सो हामीले लेभलिङमा सिम्पली पढ्यौँ, डेफिनेसन पढ्यौँ लेभलिङको। लेभलिङको डेफिनेसन के रहेछ त, जस्ट रिलेटिभ एल्टिट्युड र एलिभेसन फाइन्ड आउट गर्ने रहेछ। यसको पर्पोजको कुराहरू गऱ्यौँ हामीले होइन। पर्पोजमा अब रिलेटिभ एल्टिट्युड त भयो, त्यसपछि हाम्रो अर्थ वर्क क्यालकुलेसन गर्नका लागि क्वान्टिटिज होइन, volume of earth work calculate गर्नका लागि युज हुँदो रहेछ। त्यसै गरी अर्को भनेको हाम्रो ड्रेनेज क्यारेक्टरिस्टिक्सहरू फाइन्ड आउट गर्नका लागि, त्यसपछि हाम्रो ग्रेड लाइनहरू लोकेट गर्नका लागि, त्यसै गरी अर्को एक्सकाभेटिङ लेभलहरू लोकेट गर्नका लागि, त्यसै गरी रोड भयो, त्यसै गरी तपाईँको क्यानल भयो, त्यसै गरी रेलवेहरू चाहिँ डिजाइन गर्नका लागि युज हुने रहेछ। त्यसै गरी हामीले मेथड अफ हुकिङको कुरा गऱ्यौँ। त्यसमा चाहिँ अब दुईवटा मेथड रहेछ, SI height of instrument methods र अर्को भनेको rise and fall method. SI भनेको अलिकति फास्ट र सजिलो हुँदो रहेछ, जसमा चाहिँ धेरै रिडिङहरू हामीलाई आवश्यक पऱ्यो भने त्यति बेला गर्दो रहेछौँ। अनि यो चाहिँ तपाईँको प्रोफाइल लेभलिङमा चाहिँ युज हुँदो रहेछ। अनि अर्को भनेको तपाईँको यसले चाहिँ प्रोभाइड चाहिँ कम्प्लिट चाहिँ प्रोभाइड गर्दैन है, जसमा चाहिँ हाम्रो प्रोभाइड चेक चाहिँ तपाईँको ब्याक साइड र फ्रन्ट साइड, त्यसै गरी फर्स्ट आरएल र लास्ट आरएल र फर्स्ट आरएलको बिचमा चाहिँ यसले अलिकति चेक प्रोभाइड गर्छ होइन, बाँकी इन्टरमिडिएट साइडमा चाहिँ गर्दैन। ठ्याक्कै त्यसको अपोजिट राइज एन्ड फल, जसको चाहिँ एकदमै लेबोरियस मेथड्स हो अनि स्लो पनि हुन्छ, अनि युज चाहिँ डिफ्रेन्सियल लेभलिङमा युज हुन्छ, प्रिसाइज लेभलिङमा युज हुने भयो। त्यसै गरी कम्प्लिट चेक प्रोभाइड गर्छ है, त्यो भयो। त्यसै गरी डाइरेक्ट लेभलिङ र इन्डाइरेक्ट लेभलिङको कुरा गऱ्यौँ। डाइरेक्ट लेभलिङ भनेको जसमा चाहिँ हामी जसलाई चाहिँ स्प्रेड लेभलिङ पनि भन्दो रहेछौँ, किनभने जसमा चाहिँ त्यसको माथि चाहिँ के हुन्छ त हाम्रो स्प्रेड लेभल चाहिँ माउन्टेड गरेको हुन्छ, त्यही भएर स्प्रेड लेभल भन्छौँ होइन। त्यसको काम चाहिँ लाइन अफ साइडलाई होरिजेन्टल बनाउँदो रहेछ होइन। त्यसपछि त्यसको रेस्पेक्टमा हामी के गर्ने रहेछौँ त अरू elevation of point find out गर्दो रहेछौँ। अनि यसले फर्दर डिभाइड भनेको सिम्पल लेभलिङ, डिफ्रेन्सियल लेभलिङ होइन। सिम्पल भन्ने बित्तिकै तपाईँको दुईवटा पोइन्ट्सहरू चाहिँ एकदमै नजिक छ र त्यहाँ चाहिँ अब्स्टिकल छैन, तिनीहरूको बिचमा चाहिँ तिनीहरू दुईवटा पोइन्ट्सहरूको बिचको आरएल डिफ्रेन्स फाइन्ड आउट गर्नु पऱ्यो भने सिम्पल लेभलिङ। त्यसै गरी अब डिफ्रेन्सियल लेभलिङ भनेको के रहेछ त दुईवटा पोइन्ट्सहरू एकदमै टाढा रहेछ, तिनीहरूको बिचमा आरएल डिफ्रेन्स धेरै रहेछ, अब्स्टिकल पनि रहेछ भने डिफ्रेन्ट स्टेसनहरूमा चाहिँ त्यो सेटअप गरेर लेभललाई चाहिँ आरएल फाइन्ड आउट गर्छ डिफ्रेन्सियल लेभलिङ। त्यसै गरी फ्लाइ लेभलिङ भनेको बेन्चमार्कबाट चाहिँ अब आरएल ट्रान्सफर गर्नु पऱ्यो, वर्किङ स्टेसन चाहिँ हाम्रो अलिकति बिएमभन्दा टाढा छ भने हामी त्यसबाट फ्लाइ लेभलिङ गर्छौँ। रेसिप्रोकल भनेको तपाईँको बिचमा अब्स्टिकल आइदियो होइन, एकदमै रिभर आइदियो, त्यति बेला चाहिँ हाम्रो ब्याक साइड र फर्स्ट साइड रिडिङ्सहरू चाहिँ एकदमै होइन इक्वल राख्न चाहिँ एकदमै के छ डिफिकल्ट छ भने त्यति बेला चाहिँ हामी टु सेट अफ अब्जर्भेसन गर्छौँ होइन, एरर दुईवटै पोइन्ट्सबाट, त्योलाई के भन्छौँ रेसिप्रोकल भन्छौँ। जसमा चाहिँ हाम्रो इररहरूको कुरा गर्दाखेरि कर्वेचर र कोलिमेसन चाहिँ फुल्ली इलिमिनेट हुन्छ भने रिफ्र्याक्सन चाहिँ पार्टली इलिमिनेटेड हुन्छ। त्यसै गरी अर्को हामीले के को कुरा गऱ्यौँ त, अर्को भनेको प्रोफाइल लेभलिङको कुरा गऱ्यौँ, जसले चाहिँ अब के गर्ने रहेछ त सेन्टर लाइनको आरएल फाइन्ड आउट गर्ने रहेछ होइन, त्यो भयो। त्यसै गरी हाम्रो क्रस सेक्सनल लेभलिङले के गर्दो रहेछ त त्यो अब आरएल त्यो सेन्टर लाइनको पोइन्ट्सहरूको दायाँ बायाँ पनि चाहिँ हाम्रो पोइन्टहरूको आरएल फाइन्ड आउट गर्नु पऱ्यो भने त्यो चाहिँ हाम्रो क्रस सेक्सनल लेभलिङले प्रोभाइड गर्दो रहेछ। त्यसले चाहिँ अब के प्रोभाइड गर्दो रहेछ त अर्को त्यसले डाटा प्रोभाइड गर्दो रहेछ। के का लागि प्रोभाइड गर्दो रहेछ भन्दाखेरि अर्थवर्क क्यालकुलेसनका लागि डाटा प्रोभाइड गर्दो रहेछ है, त्यो भयो। त्यसै गरी हामीसँग प्रिसाइज लेभलिङ होइन, बेन्चमार्कहरू इस्टाब्लिस गर्नु पऱ्यो भने एकदमै हाम्रो प्रिसाइज इन्स्ट्रुमेन्ट्सहरू युज गरेर गर्ने लेभलिङ भनेको के भनेको थियो, प्रिसाइज लेभलिङ भनेको थियो, चेक लेभलिङ भनेको थियो। अब हामीले एकचोटि सर अगाडिबाट हाम्रो काम अन्त्यसम्म आयो, फेरि अगाडिबाट त्यही सुरुकै पोइन्टसम्म हामी चेक लेभल लाइन प्रोभाइड गर्दै चेक गर्छौँ भने that is check levelling. त्यसै गरी अब इन्डाइरेक्ट भनेको जसमा चाहिँ अब हामीले पढेको थियौँ ब्यारोमेट्रिक लेभलिङ, जसमा चाहिँ एटमोस्फेरिक प्रेसर चाहिँ के हुँदो रहेछ त हाइट अनुसार चाहिँ हाइट बढ्यो भने एटमोस्फेरिक प्रेसर घट्दो रहेछ होइन, त्यो अनुसार चाहिँ त्यसको रेस्पेक्टमा हामी आरएल फाइन्ड आउट गर्छौँ भने त्यसलाई के भन्ने रहेछ ब्यारोमेट्रिक भन्ने रहेछ, लेभलिङ भनिने रहेछ। त्यसै गरी अर्को हामीले पढ्यौँ हाइपोसोमेट्रिक लेभलिङ। हाइपोसोमेट्रिक लेभलिङ भनेको के रहेछ त बोइलिङ पोइन्ट अफ वाटरको रेस्पेक्टमा चाहिँ हामी के गर्छौँ त पोइन्टहरूको आरएल फाइन्ड आउट गर्छौँ भने त्यसलाई हाइपोसोमेट्रिक, यो चाहिँ एप्रोक्सिमेट लेभलिङ भयो दुइटै। त्यसै गरी ट्रिगोनोमेट्रिक लेभलिङ भनेको के रहेछ त एउटा भर्टिकल एङ्गल होरिजेन्टल डिस्टेन्सको सहायताले ट्रिगोनोमेट्रिक फर्मुलाहरू युज गर्दै त्यसको आरएल डिफरेन्स फाइन्ड आउट गर्छौँ भने that is called trigonometric levelling. त्यसपछि हामीले इन्स्ट्रुमेन्ट्सको कुरा गऱ्यौँ, जसमा चाहिँ अब हामीसँग इन्स्ट्रुमेन्ट्सहरू के के थियो त भन्दाखेरि टेलिस्कोप थियो, जसले चाहिँ म्याग्निफाइङ र भ्युइङ गर्न इमेज है, डिस्टेन्ट अब्जेक्टको इमेजलाई म्याग्निफाइङ र भ्युइङ गर्न युज हुँदो रहेछ। त्यसै गरी अर्को हामीसँग थियो लेभल ट्युब, जो चाहिँ अब लाइन अफ साइडलाई होरिजेन्टल बनाउनका लागि युज हुँदो रहेछ। त्यसै गरी अर्को भनेको लेभलिङ हेड थियो। लेभलिङ हेडको काम भनेको के रहेछ त बबललाई सेन्टरमा ल्याउने होइन, त्यसपछि त्यसलाई चाहिँ लेभल प्रोभाइड गर्ने अनि सपोर्ट गर्ने टेलिस्कोपलाई, त्यो काम भनेको लेभलिङ हेडको रहेछ। त्यसै गरी अर्को हामीले के कुरा गऱ्यौँ, त्यसै गरी हामीले अर्को भनेको ट्राइपोडको कुरा गऱ्यौँ, थ्री लेग लेभलिङ इन्स्ट्रुमेन्ट्स रहेछ होइन। त्यसपछि लेभलिङ स्टाफको कुरा गऱ्यौँ, जो चाहिँ अब रिड गर्नका लागि हाम्रो कति छ त स्टाफ रिडिङ, त्यो कुराहरू त्यहाँ स्टाफ लेभलिङ स्टाफबाट रिड गर्छौँ। दुईवटा रहेछ, एउटा सेल्फ रहेछ, एउटा टार्गेट रहेछ। सेल्फ भनेको इन्स्ट्रुमेन्ट म्यानले होइन त्यहाँ चाहिँ रिड गर्छ। यदि त्यो चाहिँ अब अलिकति टाढा छ त्यहाँ चाहिँ अब सेल्फ रिडिङ गर्न सकिने छैन भने त्यहाँ चाहिँ टार्गेट स्टाफ युज हुँदो रहेछ। त्यसै गरी अन्तिममा हामीले के पढ्यौँ, प्रिन्सिपल अफ लेभलिङ पढ्यौँ। प्रिन्सिपल अफ लेभलिङ के रहेछ, भर्टिकल डिस्टेन्स फाइन्ड आउट गर्ने रहेछ। के को रेस्पेक्टमा भन्दाखेरि तपाईँको horizontal line of sight, that is line of साइटको रेस्पेक्टमा कति माथि कति तल छ त त्यो पोइन्ट्स, that is त्यो फाइन्ड आउट गर्ने प्रोसेस भनेकै प्रिन्सिपल अफ लेभलिङ रहेछ। त्यो लाइन अफ साइट चाहिँ हामी लेभलबाट थाहा पाउँछौँ होइन, हेर्छौँ भने त्यो चाहिँ अब त्यसमा अर्को युज हुने भनेको लेभलिङ स्टाफ हो। त्यो चाहिँ अब त्यसमा चाहिँ रिडिङ डेटाहरू चाहिँ कति साइट भनौँ न रिडिङहरू चाहिँ हामी रिड गर्ने रहेछौँ होइन लेभलिङ स्टाफबाट। त्यो कुराहरू हामीले आजको क्लासमा स्टडी गऱ्यौँ। So thank you so much. हाम्रो लेभलिङ भन्ने च्याप्टर चाहिँ हाम्रो एन्ड भइसक्यो होइन। सो यसमा म्याक्सिमम् कुराहरू यति नै हो। So thank you so much है सबैजनालाई। नेक्स्ट भिडियो चाहिँ अर्को दिन आउँछ ल प्लेन लेभलिङको।